प्रतिनिधि सभा निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको प्रधानमन्त्री कार्कीको भनाई। मुलुकको युवा शक्तिको चाहना पूरा गर्न सबैले कटिबद्ध भएर काम गर्नुपर्ने धारणा। कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र नेतृत्व दौड चर्किँदै नेतृत्वका आकांक्षी सभापति देउवाको आशीर्वादको पर्खाइमा। एमाले महाधिवेशनको तयारी सुरु। महाधिवेशनमा 2500 बढी प्रतिनिधि सहभागी हुने, नेतृत्वका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित। युक्रेनी बालबालिकाहरूलाई रुसमा जबरजस्ती नराखी तत्काल बिना शर्त फिर्ता गर्न संयुक्त राष्ट्रसङ्घीय महासभाको आह्वान, आरोप झुटो भएको रुसको प्रतिक्रिया। र साफ महिला क्लब च्याम्पियनसिप मङ्सिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्ने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा प्रतिनिधि सभा निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको बताउनु भएको हो। उहाँले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गर्ने दायित्व वर्तमान सरकारको रहेको धारणा राख्नुभयो। उहाँले मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना र आम जनतालाई रोजगारी, गाँस बाँस कपासको सुनिश्चितताको माग गरेको भन्दै ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आआफ्नो ठाउँबाट लाग्न आवश्यक रहेको जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री कार्कीले सरकारबाट प्राप्त सानो रकमको आर्थिक सहयोगबाट सुरु भएको ज्यापु संस्कृति विकास कोषले 2 दशकभित्र हासिल गरेको उपलब्धि धेरै ठूलो भएको बताउनुभयो। संस्कृतिलाई पर्यटनसित जोडेर विश्व बजारमा प्रवर्धन गर्न खोजिरहेको सन्दर्भमा मौलिक नीतिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
खोजिरहेको सन्दर्भमा हाम्रा मौलिक निधिहरूको जगेर्ना गर्न विशेष ध्यान दिनु पनि आवश्यक छ। नागरिकहरूबीच एक आपसमा सद्भाव, पुर्खाहरूको सम्मान र युवाहरूलाई प्रोत्साहन पनि यस सांस्कृतिक अभियानहरूको आवश्यकता छ। यस दिशामा तपाईहरूले खेलिरहनु भएको भूमिका उल्लेख्य छ। यसमा सरकारबाट निरन्तर सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। भदौ 23 र 24 को जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नु परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती चाहना पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक छ।
कार्यक्रममा मौलिक संस्कृति जगेर्ना गर्न भूमिका खेल्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने मौलिक सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र नेतृत्व दौड चर्किँदै गएको छ। सभापति शेरबहादुर देउवा पदबाट बिदा हुने निश्चित भएपछि संस्थापनदेखि परिवर्तनको पक्षधर समूहसम्म सबैले आआफ्ना दाबी उठाउन थालेका छन्। शेखर कोइराला र गगन थापा दुवै सभापतिका आकांक्षी बनेसँगै कांग्रेसभित्र पुरानो निरन्तरता र नयाँ पुस्ताको नेतृत्व बीच प्रतिस्पर्धा तीव्र छ। देउवाको आशीर्वाद कसलाई भन्ने प्रश्नले समीकरण झनै जटिल बनाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय गरेपछि नेतृत्वको बहस खुलेर अगाडि आएको छ। सभापति शेरबहादुर देउवा विधानले दोहोरिन नपाउने भएकाले यसपटक पार्टीमा नयाँ नेतृत्व आउने लगभग निश्चित छ। यही कारण कांग्रेसभित्र अहिले सभापतिका आकांक्षीहरू सक्रिय रूपमा देखिन थालेका छन्। महाधिवेशन अझै समयमा हुन्छ कि हुँदैन भन्ने चिन्ता पार्टीभित्रै छ। क्रियाशील सदस्यताको विवाद टुङ्गिन नसक्दा धेरै नेताहरू ढुक्क छैनन्। महामन्त्री गगन थापाले पनि क्रियाशील सदस्यता टुङ्ग्याउने काम अघि बढाइरहेका छन्। देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहको रूपमा जिम्मेवारी दिएपछि खड्काको दावी पनि स्वतः बढेको छ। तर महाधिवेशनको मिति, विवाद समाधान र संगठनात्मक काममा उनी प्रभावकारी हुन सकेनन् भन्ने टिप्पणी पार्टीभित्र सुनिन थालिएको छ। संस्थापन पक्षमा धेरै दावीदार भएकाले सहमति जुटाउन कठिन देखिन्छ। देउबाको आशीर्वाद लिएर कसैले सभापति बन्ने हो भन्ने सोचले संस्थापन पक्षका साथ पूर्व पदाधिकारीहरू निरन्तर छलफलमा छन्। गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गक्षादार, प्रकाशमान सिंह, प्रकाश शरण महत सबैजना आफ्ना नजिकका केन्द्रीय सदस्यहरूसँग परामर्श गरिरहेका छन्। उनीहरू एकजनामा सहमत हुने दबावमा छन्, तर नाम टुङ्गोमा पुग्न सकेको छैन। शेखर कोइराला र गगन थापा दुवै सभापतिको आकांक्षी बनेपछि कांग्रेसमा समीकरण झनै जटिल बनेको छ। 14औं महाधिवेशनमा एउटै समूहमा उभिएका यी दुई अब अलग अलग तयारीमा देखिन थालेका छन्। गगन थापा पार्टीभित्र परिवर्तनको प्रमुख आवाज बनेका छन्। जेनजी आन्दोलनपछि पार्टीमा रूपान्तरणको एजेन्डा उठाउने उनी नै थिए। विशेष महाधिवेशनको लागि 54% हस्ताक्षर संकलन गराउन सफल गगनका लागि युवा पुस्ताको बलियो समर्थन छ। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका युवा नेताहरू पनि गगनकै पक्षमा छन्। धेरैले गगनलाई सभापति र भविष्यका प्रधानमन्त्रीका रूपमा देख्न चाहेका छन्। यसैबीच शशाङ्क र शेखर कोइराला बीच पनि सभापति उम्मेद्वार बारे छलफल भइरहेको छ। शशाङ्क भन्छन्, शेखर र आफू मध्ये एकजना मात्र उठ्ने। यो भनाइले कोइराला परिवार फेरि एउटै ठाउँमा उभिन सक्ने संकेत दिन्छ। शेखर पक्षको भेलाले शेखरलाई सभापति र गगनलाई साथमा लिएर जानुपर्ने निष्कर्ष निकाल्नु पनि त्यही दिशामा संकेत हो। तर गगनको बढ्दो प्रभाव, युवा पुस्ताको ऊर्जाशील समर्थन र परिवर्तनको एजेन्डाले कांग्रेसभित्र नयाँ धार बनिरहेको स्पष्ट छ। पार्टीभित्र अहिले सबैभन्दा ठूलो प्रश्न भनेकै देउबाले अन्तिममा कसलाई साथ दिने भन्ने हो। संस्थापन विभाजित रहिरह्यो भने देउबाको निर्णयले नै महाधिवेशनको दिशा तय गर्नेछ। तर अहिलेसम्म देउबा मौन छन्। उनी कसैलाई खुलेर समर्थन देलान् वा तटस्थ रहन्छन् भन्ने कुरा महाधिवेशन नजिकिँदै गर्दा मात्रै प्रष्ट हुनेछ। जे भए पनि यति बेला कांग्रेसको नेतृत्व दौड निकै जटिल र निर्णायक अवस्थामा छ। पुरानो पुस्ता, नयाँ पुस्ता, संस्थापन र परिवर्तन पक्ष चारैतिरका दावीहरूका बीच कसले नेतृत्व सम्हाल्छ भन्ने प्रश्नले पार्टीभित्र ठूलो बेचैनी देखिन्छ।
विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने कांग्रेसका नेताहरूले पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। विशेष महाधिवेशनका लागि हस्ताक्षरका तर्फबाट बिहिबार काठमाडौँमा आयोजित 15औं महाधिवेशनको तयारी विषयक अन्तर्क्रियामा उनीहरूले नियमित महाधिवेशन अवरुद्ध भए विशेष महाधिवेशन हुने भन्दै महाधिवेशन सार्ने षड्यन्त्र नगर्न चेतावनी दिएका हुन्। कार्यक्रममा कांग्रेसका नेता गुरुराज घिमिरेले केन्द्रीय समितिबाट पारित कार्यतालिकामा तलमाथि भए विशेष महाधिवेशनको अवस्था आउने बताउनुभयो। उहाँले निर्धारित गरिएको पार्टीको नियमित सार्ने खेलमा नलाग्न सुझाव समेत दिनुभयो। विशेष महाधिवेशनको दबाब दिएपछि मात्रै पार्टी नेतृत्व निर्वाचन अघि नियमित महाधिवेशन गर्न तयार भएको उहाँको भनाइ छ। उहाँले बहुमतको शक्तिका साथ आफूहरू महाधिवेशनको तयारीमा जुट्ने धारणा राख्नुभयो। महाधिवेशनमा आफूहरूको पक्ष निर्णायक रहेकाले कमजोर नठान्न उहाँले सुझाव दिनुभयो।
होइन, त्यसलाई पनि विश्वस्त पारेर सबैलाई छलफल गरेर उहाँले यो अवस्थामा पार्टीको महाधिवेशन गर भन्नुभयो। र मलाई लाग्छ षड्यन्त्रमा अरू धेरै पार्टीका नेताहरू सामेल हुनुहोला, तर अब धेरै दिन त्यो षड्यन्त्र चल्दैन। अघि कसले भन्नुभयो कि भन्नु भएन, जुन दिन विशेष के अरे नियमित महाधिवेशन अवरुद्ध हुन्छ त्यही दिन विशेष महाधिवेशन सुरु हुन्छ। कुरा भनेको सफा छ। जुन दिन हाम्रो नियमित महाधिवेशनलाई अवरुद्ध पार्ने कोसिस गरिन्छ, जुन बिन्दुमा अवरुद्ध हुन्छ त्यही बिन्दुमा विशेष महाधिवेशन सुरु हुन्छ। हामी त छोड्दैनौँ भन्छ नि, अरिङ्गाले पानी मुनि गए पनि छोड्दैन भन्छ। यो अरिङ्गालै हो, चिसो पानी मात्रै होइन, अरिङ्गालै हो। भन्नु नमिल्ला यो विशेष महाधिवेशनको गोर्खे लौरी लगाएर होइन, गोर्खे लौरी पनि हो यो, होइन। अलि धेरै कडा कुरा गर्न नखोजे, किनभने पार्टीको महाधिवेशनको कुरा छ, हामी सबै सहभागी भएर चुनाव जित्नु छ। जुन होला अब हामी उडाइमा जान्छौँ नि त।
उहाँले पार्टीले निर्धारण गरेको कार्यतालिकालाई सफल बनाउन भूमिका खेल्ने समेत बताउनुभयो। घिमिरेले अब निर्वाचन क्षेत्रमा क्रियाशील हुन आग्रह गर्दै कसैले अप्ठ्यारो पारे एकताबद्ध भएर सामना गर्ने जिकिर गर्नुभयो। पार्टीको मूल नेतृत्वमा नबसिकनै ऊर्जा मन्त्री कुलमान घिसिङले पार्टी घोषणा गरेका छन्। ऊर्जा क्षेत्रमा रहेर काम गरेका घिसिङले राजनीतिमा सक्रिय भएसँगै पार्टीको नाम उज्यालो नेपाल मात्र होइन, चुनाव चिन्ह समेत बिजुलीको चिम राखेका छन्। ऊर्जा क्षेत्रमा कमाएको साखका आधारमा राजनीतिमा सक्रियता देखाएका उनी नेतृत्व तहमा नबसे पनि पार्टीभित्र उनकै एकल वर्चस्व देखिएको छ। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको प्रमुख हुँदै आन्तरिक सरकारका मन्त्री भएका कुलमान घिसिङले प्राधिकरणमा हुँदा कमाएको साखको बलमा राजनैतिक सक्रियता बढाएका छन्। उज्यालो नेपाल नामक पार्टी दर्ता गरेर राजनैतिक सक्रियता बढाएका घिसिङ पार्टीको नेतृत्व तहमा भने बसेका छैनन्। नेपाल विद्युत प्राधिकरणको प्रमुखको रूपमा ऊर्जा क्षेत्रमा काम गरेका उनले बुधबार औपचारिक रूपमा पार्टीको घोषणा गरेका छन्। पार्टीको नेतृत्व तहमा अरू नै व्यक्ति रहेको भए पनि उक्त पार्टीको हर्ताकर्ता भने उनी घिसिङ हुन्। अन्तरिम सरकारका मन्त्री भएकोले पनि पार्टीको निर्णायक पदमा उनी नबसेका हुन सक्छन्। यद्यपि निर्वाचनमा उनकै अनुहार र नेतृत्वमा उज्यालो नेपाल सहभागी हुनेछ। विद्युत प्राधिकरणमा रहँदा लोडसेडिङ हटाउने लगायतका कामका जस पाएका उनले त्यसैलाई प्रयोग गरेर राजनीतिमा प्रभाव बढाउन कसिएका छन्। मूलधारको राजनीतिप्रति अहिले देखिएको आम मानिसको गुनासो आक्रोश बढेको समयमा अन्य केही चर्चित अनुहारलाई समेत लिएर नयाँ शक्ति निर्माणको प्रयास गरेका थिए। घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा स्थापित गराएर अघि बढ्ने प्रयास समेत थालिएको थियो। रासोपा सभापति रवि लामिछाने सहकारीको रकम ठगीको आरोपमा कारागारमा रहेको समयमा यस्तो प्रयास थालिएको थियो। यद्यपि यो प्रयास सफल हुन सकेन। रविको विकल्प खोज्न रासोपाका नेताहरू सहमत नभएपछि उनी नयाँ पार्टी खोल्ने निष्कर्षमा पुगेको राजनीतिका जानकारहरूको मत छ। नयाँ पार्टी खोले पनि त्यसलाई एकल व्यक्तिको ब्रान्डको रूपमा निर्माण नगरी साझा अवधारणा अनुसार निर्माण गर्न नामदेखि चुनाव चिन्हसम्मको विषयमा सुमना श्रेष्ठ लगायतकाहरू सक्रिय भएका थिए। नाम उज्यालो नेपाल अनि चुनाव चिन्ह बिजुलीको चिम राख्दा कुलमान केन्द्र देखिने भन्दै साझा अवधारणामा नाम र चुनाव चिन्ह चयन गर्न भएको छलफल सहमतिमा नपुगेपछि सुमनासँगै बालेन शाहको टिमबाट उनको पार्टीमा सहभागी हुन चाहनेहरू तत्काल सहभागी भएका छैनन्। सुमना सहितको टिम नआए पनि कुलमानले आफ्नै अवधारणा अनुसार पार्टीको नाम र चुनाव चिन्ह अगाडि सारेर अनुप उपाध्यायको अध्यक्षतामा पार्टी गठन गरेका हुन्। अनुप पूर्व ऊर्जा सचिव हुन्। अहिलेको आवश्यकता राष्ट्रिय समस्या समाधान, भ्रष्टाचार नियन्त्रण, युवा पुस्ताको प्रतिनिधित्व सहितको जवाफदेही सरकार रहे पनि कुलमान भने एक एजेन्डामै टेकेर अगाडि बढिरहेको देखिन्छ। उनको पार्टीमा सहभागीहरूको उपस्थिति हेर्दा जनजाति पृष्ठभूमिकाहरू धेरै छन्। राजनैतिक रूपमा राजतन्त्र पक्षधरहरूलाई समेत उनले महत्वपूर्ण पद दिएका छन्। अध्यक्ष अनुप समेत राजतन्त्रका पक्षधर हुन्। पार्टीमा सहभागी हुनु अगाडि उनले सामाजिक सञ्जालमा राजतन्त्रको पक्षमा आफ्ना धारणा राख्दै आएका थिए। डाक्टर महेन्द्र सुन्दर लावती पनि राजतन्त्रको पक्षमा वकालत गर्दै आएका व्यक्ति हुन्। सुरुवाती चरणमा काठमाडौँका मेयर बालेन आफै घिसिङलाई अगाडि सारेर नयाँ राजनैतिक दललाई अगाडि बढाउन चाहन्थे। उनीहरूले रासोपाका सहभागी गराएर अगाडि बढ्ने रणनीति लिएका थिए। त्यसका लागि रवि लामिछानेलाई संरक्षक राख्ने र कुलमानलाई अध्यक्ष बनाउने गरी संवाद अगाडि बढेको थियो। तर रासोपाले आयातित नेतृत्व स्वीकार नहुने भनेपछि यो च्याप्टर नै बन्द भएको हो। दोस्रो चरणमा वैकल्पिक राजनीतिबाट उदाएका नेतृत्व सहित नयाँ पार्टी निर्माणको अभ्यास सुरु भयो। त्यसमा सुमना सहित विवेकशील साझालाई समेत समेटेर अगाडि बढ्ने रणनीति बनेको थियो। तर नाम र चुनाव चिन्ह बारेमा कुलमान सहमत नभएपछि सुमना र बालेन टिम तत्काल उज्यालो नेपालमा सहभागी नभएको चर्चा छ। केही परिचित अनुहार पनि सहभागी भए पनि अहिले राजनैतिक रूपमा उज्यालो नेपालमा परिचित अनुहार कुलमान मात्र हुन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमाले महाधिवेशनको तयारी सुरु। महाधिवेशनमा 2500 बढी प्रतिनिधि सहभागी हुने, नेतृत्वका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित। युक्रेनी बालबालिकाहरूलाई रुसमा जबरजस्ती नराखी तत्काल बिना शर्त फिर्ता गर्न संयुक्त राष्ट्र संघीय महासभाको आह्वान, आरोप झुटो भएको रुसको प्रतिक्रिया। र साफ महिला क्लब च्याम्पियनसिप मंसिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको महाधिवेशनले केपी ओलीलाई नै अध्यक्ष चयन गर्ने बताउनु भएको छ। उहाँले अध्यक्ष पदमा करिब सहमति भइसकेको भन्दै यसमा कुनै विवाद नरहेको दावी गर्नुभएको हो। जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर एमाले अघि बढेकाले स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नै नेतृत्व गर्न सक्ने क्षमता वर्तमान अध्यक्ष केपी ओलीमा मात्रै रहेको जिकिर गर्नुभयो। रिमालले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशनमा नीति र नेतृत्वका विषयमा कुनै विवाद नहुने समेत बताउनुभयो। लामो इतिहास र सङ्घर्ष हुँदै अन्तर पार्टी लोकतान्त्रिक अभ्यासबाट अघि बढेको पार्टी भएकाले स्वच्छ प्रतिस्पर्धा भएमा अस्वाभाविक मान्न नपर्ने उहाँले बताउनुभयो।
हाम्रोमा चाहिँ त्यो तरिका हो। कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणाली भनेको चाहिँ चुनिएका सबै बराबर, कसले बढी भोट ल्याएको छ त्यो धेरै लोकप्रिय भन्नुभन्दा पनि हाम्रोमा चाहिँ विधिको हिसाबले हामीले नम्बर 1 नेता चुन्छौँ, नम्बर 1 नेताको चाहिँ विचारमा हामी सबै गोलबन्द हुन्छौँ। वरिपरि रहेकाहरूले नम्बर 1 नेतालाई बलियो बनाउँदै अगाडि लिएर गएर हामीले चाहेको परिवर्तनको काम चाहिँ सम्पन्न गर्छौँ भनेर हामीले भन्ने गर्छौँ।
एमालेको महाधिवेशनमा आयोजक र निर्वाचित गरी करिब 2400 प्रतिनिधि रहने उहाँले बताउनुभयो। रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएको निकै भयो। उनीमाथि अनुसन्धानमा अझै जारी छ। यस्तोमा रविको नक्खु जेल बसाई कहिलेसम्म हुन्छ त्यो टुङ्गिएको छैन। तर यो बीचमा रवि भने नक्खु कारागारबाटै पार्टीका काममा सक्रिय हुन थालेका छन्। जेनजी विद्रोहपछि बदलिएको देशको अवस्थामा आगामी चुनावमा कसरी जाने भन्नेमा जेलभित्रै रविले प्लान बनाइरहेको स्रोतको दावी छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
भदौ 24 गते जेनजी विद्रोहको दोस्रो दिन नखु जेलबाट निस्किएका रवि लामिछाने केही दिनमै फेरि जेल फर्किनु पर्यो। जेलबाट निस्किएर एकैछिन कारको छतमाथि टाउको निकालेर हात हल्लाउँदै हिँडेका रविका आलोचकले त्यो प्रकरणमा उनको निकै खेदो खने। जेनजी विद्रोहको आडमा रविलाई उनका समर्थक र रासोपाका कार्यकर्ताहरूले जेल तोडेर बाहिर निकालेको आलोचकहरूले आरोप लगाएका थिए। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका व्यक्तिले नक्कली पत्र खडा गरेर बाहिरिएको भन्दै रविलाई जेल फर्किएपछि पनि खेद्ने काम भइरहेको छ। यति मात्र होइन, रविकै कारण अन्य कैदीबन्दी समेत भागेको भन्दै फरार कैदीको आरोप समेत रविकै थप्लोमा हालिएको छ। तर रवि, उनका समर्थक र रासोपाले त्यो सत्य नभएको भन्दै रविको बचाव गर्दै आएका छन्। तथापि जेलबाट निस्किएको प्रकरणले रवि र रासोपाको राजनीति सक्ने दाउमा विरोधीहरू थिए। तर जेलभित्रका रविले यही चाल बुझेर पनि होला यतिबेला उनी शक्ति बढाउने दाउमा छन्। यसका लागि उनी नखु कारागारबाटै सक्रिय भएको स्रोत बताउँछ। रवि र रासोपा आगामी निर्वाचनमा सकेसम्म सिंगल भिड्ने दाउमा छन्। आफू एक्का बन्न रविले रासोपामा नयाँ अनुहार र दल समाहित गर्न खोजेका छन्। यसको सुरुवात विवेकशील साझा पार्टीबाट भएको छ र अब कुलमान घिसिङको पार्टी उज्यालो नेपाल र हर्क साम्पाङको पार्टी श्रम संस्कृतिबीच एकता वा चुनावी गठबन्धन भन्ने विषयमा छलफल हुन बाँकी छ। यस्तै बालेन शाह र गोपी हमाललाई पनि रासोपामा ल्याउने तयारी छ। तर ती सबैका आफ्नै अडानका कारण रवि एक्लै लड्ने मनसायमा पुगेका हुन्। 2079को निर्वाचनमा जस्तै यसपटक पनि चुनावी मैदानमा एक्लै लडेर रवि उदाउन सक्नेमा विश्वस्त छन्। सहकारी ठगी मुद्दामा 8 महिनादेखि पूर्वपक्षका लागि जेल चलान भएका रवि पुराना दलको मनमा आगामी चुनावमा पनि डङ्का बजाउने दाउमा छन्। यसका लागि रविले जेलमा केही प्लानहरू बनाइरहेको स्रोत बताउँछ। स्रोतका अनुसार पार्टीका धेरैजसो निर्णय पनि रविबाटै हुने गरेको छ। उनी कारागारभित्रैबाट पार्टी चलाइरहेको स्रोतको दावी छ। यसका लागि कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपसभापति डाक्टर सोनी वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य लगायत सचिवालय सदस्यहरू पालै पालो जेलमै पुगेर पार्टी निर्णयको ब्रिफिङ गर्ने तथा आगामी योजनाका लागि रविको सहमति लिने काम गरिरहेका छन्। गत चैत 22 गते उच्च अदालत बुटवल इजलासले पूर्वपक्षका लागि रविलाई जेल पठाउन आदेश दिएको थियो। रवि जेल गएपछि कार्यवाहक सभापतिको जिम्मेवारी रविकै विश्वासपात्र डोल प्रसाद अर्याललाई दिएको छ। तर पार्टीको हरेक निर्णयमा रवि हावी हुने गरेको आरोप छ। सचिवालय बैठकको एजेन्डादेखि केन्द्रीय समिति बैठकका निर्णयसम्म रविको अनुमति बिना नहुने चर्चा छ। तर रासोपाका हरेक निर्णय जेलबाटै रविले गर्छन् भन्ने आरोपको रासोपा नेताहरूले नै खण्डन गरेका छन्। सभापतिको हैसियतले रविले महत्त्वपूर्ण निर्णय लिने विषयमा परामर्श लिनु स्वाभाविक भए पनि पार्टीको विधि र पद्धतिमाथि उनले कहिले हस्तक्षेप नगरेको रासोपा नेताहरूको दावी छ।
तर जेनजीको विद्रोहपछि रासोपालाई चुनावमा मजबुत बनाएर लान रवि अहिले जेलबाटै जोडबल गरिरहेको स्रोतको दावी छ। भ्रष्टाचार र व्यथिति विरुद्ध टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तुता रहेको समयमा जनताको मन जितेका रविले 2079 असार 7 गते पार्टी स्थापना गरेका थिए अनि पार्टी स्थापना भएको 5 महिनामै 11,35,000 समानुपातिक मत र प्रतिनिधि सभामा 21 सिट जिताउन रवि सफल भए। तर यसपटक उनै रवि सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि जेलमा छन्। यस्तोमा यो पटकको जेनजी विद्रोहपछि बदलिएको अवस्था अनि राजनीतिक दलहरू फुट्ने र जुट्ने क्रम चलिरहेको बेला रविको जादु चल्छ चल्दैन त्यो भने हेर्न बाँकी नै छ, किनभने यो चुनाव जेनजी र उनीहरूको मागमा केन्द्रित हुने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाइने योमरी पुन्ही अर्थात् योमरी पूर्णिमा पर्व र उधौली पर्व बिहिबार देशभर मनाइएको छ। किराँत समुदायले उधौली पर्व र नेवार समुदायले योमरी पुन्ही धुमधामसँग मनाएका छन्। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनको रूपमा उधौली पर्वलाई लिने गर्दछन् भने नेवार समुदायले नयाँ धान भित्र्याएको खुसियालीमा योमरी पुन्ही मनाउने प्रचलन छ। सुदीक्षा मैनालीको रिपोर्ट।
नयाँ धान भित्र्याएको खुसियालीमा नेवार समुदायले बिहिबार यमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाएका छन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिनमा मनाइने यमरी पूर्णिमालाई यमरी पुन्ही पनि भनिन्छ। नेवारी समुदायको ठूलो चाडका रूपमा मनाइने यो पर्वलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा लिइन्छ। यमरी चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गरेर यमरी पूर्णिमा मनाउने परम्परा रहेको छ। धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइएको छ। मंगिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, फापर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। यस अवसरमा काठमाडौँ, भक्तपुर र ललितपुरको विभिन्न स्थानमा मेला लाग्ने गर्दछ।
यो चाहिँ पहिला हाम्रो धान रोप्ने, खेतमा काम गर्ने त्यस्तो छ होइन। अनि एक वर्षमा, अनि यो एक वर्षमा आउने यो पूर्णिमा यो पकाएर हाम्रो एक पाठी भरेर हाम्रो चढाउनु पर्छ के देउतालाई, त्यसरी चढाउने गरेछ। अहिले त छैन जग्गाहरू होइन, अहिले घरमा पकाएर हाम्रो देउतालाई चाहिँ चढाउनै पर्छ, यो पकाउनै पर्छ होइन। त्यही भएर अनि हाम्रो यो मिसापुचाबाट हामीले चाहिँ यो कार्यक्रम गरेको। यो अब धेरै भन्न पकाउँदैन अरूको त, त्यही भएर यो भिड पनि भएको के यो जान्छ। अनि त्यही यमरीको लागि पिठो टाइचिनको चामलको चाहिन्छ, अनि त्यसमा अब चाको र हामो त्यो मिसाएर अनि हालेर हामी खानुपर्छ कि आजको दिनमा।
यमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पनि पूजा आराधना गरेर यमरी पूर्णिमा पर्व मनाउँछन्। नेपाल भाषामा योको अर्थ मनपर्ने र मरीको अर्थ रोटी हो। यस अर्थमा यमरीको अर्थ मनपर्ने रोटी हो। विशेष प्रकारले बनाइने यो रोटीभित्र चाकु र तिलको मिश्रण सहित खुवा मुङ्गीको लिटो राखिन्छ। यमरी पुण्यका अवसरमा बिहिबार काठमाडौँको विभिन्न बजारमा विभिन्न प्रकारका यमरी प्रदर्शनमा राखिएको थियो। यमरी एउटा खाने परिकार मात्र नभएर नेवार समुदायको पहिचान रहेको र यसको छुट्टै महत्व रहेको नेवार समुदायका महिलाहरू बताउँछन्।
पहिला पहिला, अहिले त अब युग परिवर्तन भइसक्यो होइन। धेरै पहिला यो काठमाडौँ सहर भनेको त जे होस् ज्यापुहरू नै धेरै हुन्छ यहाँ। अनि उनीहरूको त कस्तो हुन्छ भने ऊ धान रोपेर धान काटेर भित्राउने टाइम हो यो होइन। अनि त्यति बेला चाहिँ नयाँ धान त्यो पनि ताइचिनीको धान चाहिँ चामल चाहिन्छ। नयाँ धानको चाहिँ यो पिनेर योमरी बनाएर खाने चलन है। यो चाहिँ कस्तो हुन्छ भने यो योमरी अहिले चाहिँ खुवाको योमरी पनि बनाइन्छ, तर पहिला पहिला खुवाको योमरी बनाइँदैन होइन, चाकुको।
यो योमरी पूर्णिमा भनेको जाडो महिनामा हुन्छ। जाडो महिनामा अब जिउ तताउनु पर्ने हुन्छ, त्यस कारणले यो योमरीको भित्र चाकु तिलहरू राखेर त्यो जिउ तताउनलाई नै बनाइन्छ यो चाहिँ हैन।
त्यस्तै मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन बिहिबार पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व पनि मनाएका छन्। याक्खाको चासुवा, सुनुवारको फोलस्यादर, राईको उधौली सकेला र लिम्बूहरूको चासुक तङनाम धुमधामसँग मनाइएको छ। किराँत समुदायले आफूले लगाएको अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याक्खाले चासुवा, सुनुवारले फोलस्यादर, राईले उधौली सकेला र लिम्बूहरूले चासोक तङनाम भन्छन्। बाली लगाउने बेलामा भने किराँत जातिमा उभौली अर्थात् यावा पर्व मनाउने प्रचलन छ। पूजापछि आआफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्छन्। लिम्बूहरूले युमा सामाङ र थेवा सामाङलाई आफ्नो इष्ट देवता मान्छन् भने किराँत तागेर निङवा फुङमालाई आफ्नो देवताका रूपमा पुज्ने गर्छन्। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो गरेकामा साकेला भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिएको विश्वास समेत किराँत जातिमा छ। पितृको मान र प्रकृतिको सम्मानका रूपमा दुवै पर्वलाई किराँतले मनाउँछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।
काठमाडौँको रुद्रमती पुल नजिक धोबी खोलामा साइकल सहित एक पुरुष मृत अवस्थामा भेटिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार बुधबार बिहान काठमाडौँ महानगरपालिका 29 रुद्रमती पुल नजिक धोबी खोलामा साइकल सहित शव भेटिएको हो। मृतक काभ्रे पलाञ्चोकको मण्डन देवपुर नगरपालिका एक घर भई हाल शङ्खमूल बस्ने गरेको प्रहरीले जनाएको छ। बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राखेका छन्। धोबीखोला करिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिक बारम्बार दुर्घटना भएको र अहिलेसम्म 2 जनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राखेका हुन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुक्किएर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले जनाएका छन्। बारम्बार दुर्घटना हुँदा पनि सरकारवाला निकायले चासो नदेखाएपछि आफूहरूले मिलेर रेलिङ राख्न सुरु गरिएको व्यवसायीको भनाइ छ। केही वर्ष अघिसम्म फोहोर, दुर्गन्ध र अव्यवस्थित संरचनाले भरिएका काठमाडौँका नदी करिडोर अहिले चिटिक्क, हराभरा र आकर्षक सार्वजनिक स्थलमा परिणत भएका छन्। नियमित सरसफाई, हरियाली विस्तार र आधुनिक पार्क निर्माण अभियानलाई तीव्रता दिएपछि बागमती, विष्णुमतीदेखि टुकुचा, धोबीखोलासम्मका किनार जीवन्त बनेका छन्, जहाँ बिहान साँझ हिँडडुल, योगा र विश्रामका लागि सर्वसाधारणको भिड बढ्न थालेको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँका अधिकांश नदी करिडोरहरू केही वर्ष अघिसम्म फोहोरको थुप्रो, दुर्गन्ध र अव्यवस्थित संरचनाले भरिएका थिए। तर हाल नियमित सरसफाई, फोहोर व्यवस्थापन र हरियाली विस्तार अभियान जारी छ, जसका कारण बागमती, विष्णुमती, टुकुचा, धोबीखोला लगायतका नदी किनाराहरू पुनर्जीवित भएका छन्। पहिले नाक थुनेर हिँड्नु पर्थ्यो भने अहिले ती स्थानहरू चिटिक्क आकर्षक बनेका छन्। खोला किनारमा पदमार्ग, व्यायाम उपकरण, विश्राम स्थल तथा विभिन्न संरचना निर्माण भएपछि वातावरणले नै नयाँ आयाम पाएको छ। रङ्गीन फूल, हरियाली तथा वृक्षारोपणका कारण अहिले खोला किनार मनमोहक दृश्य स्थल बनेका छन्। काठमाडौँ जस्तो व्यस्त सहरमा आराम गर्न, केही छिन छहारीमा बस्न, बिहान बेलुकी हिडडुल गर्न ठाउँको अभाव हुने गरेको थियो। तर महानगरपालिकाले सुरु गरेको पार्क निर्माणले यो कमी पूरा गरेको छ, जसलाई सर्वसाधारणले खुलेर प्रशंसा गरेका छन्। स्वच्छ हावा र स्वस्थ वातावरणका लागि हरियाली अनिवार्य हुने भन्दै विभिन्न स्थानमा मनमोहक पार्क निर्माण कार्य तीव्र भइरहेको महानगरले जनाएको छ। यी पार्कमा बिहानैदेखि मानिसहरू मर्निङ वाक, योगा र एक्सर्साइज गर्न आउने क्रम बढ्दो छ, जसले पार्कको जीवन्तता अझै बढाएको छ। उद्यान तथा हरियाली प्रवर्धन आयोजनाका निर्देशक नवराज थापाका अनुसार काठमाडौँ महानगरको वडा नम्बर 4मा मात्रै 14वटा आधुनिक पार्क निर्माण भइसकेका छन्। प्रत्येक वडामा कम्तीमा एक पार्क अनिवार्य बनाउने योजनासहित ज्येष्ठ नागरिक बालबालिकाका लागि छुट्टै बालमैत्री तथा समावेशी बगैँचाहरू पनि बनाइँदैछन्।
14वटा पार्कहरू छ। पार्कहरू बनाउँदै सफा वडाबाट हामीलाई अरू पार्कबाट डिपिआर तयार भएर आउँछ, त्यो हामी काम गर्छौँ। डिपिआर तयार भएपछि हामी बजेट व्यवस्था टेन्डर गर्छौँ र प्लस अहिले चाहिँ हाम्रो यो पार्कहरू सुन्दर बनाउनलाई चाहिँ हामीले केएमसीको 4 क्षेत्रमा चाहिँ हामीले अहिले बोलपत्र मार्फत चाहिँ हामीले टेन्डर प्रक्रिया मार्फत सरसफाइ गर्ने, बोट बिरुवा रोप्ने, दुबो छाप्ने कामहरू चाहिँ हामीले 32वटालाई 4 ठाउँमा विभाजन गरेर हामीले बोलपत्रको माध्यमबाट ठेक्का कामको लागि हामी काम सुरु गरिसकेका छौँ। होइन, मर्निङ वाक गर्न पाइयो, जिमको सामानहरू पनि हामीले राखेका छौँ। अनि त्यसपछि अर्को साथसाथै हामीले बच्चाहरूलाई चिल्ड्रेनका सामान पनि राखेका, खेलाउनका सामान पनि राखेका छौँ। त्यही भएर अब बच्चादेखि वृद्धसम्मलाई मर्निङ वाक अथवा बच्चाहरूलाई खेल्ने सामानहरू सबै भएको हुनाले सबैले मनोरञ्जन गर्नलाई चाहिँ सहयोग पुर्याइदिन्छ र सहरी सौन्दर्यीकरणमा चाहिँ अभिवृद्धि भएको छ।
कहिलेकाहीँ अत्याधिक वर्षात भएपछि बाढीको जोखिम बढ्ने भएकाले बागमती, विष्णुमती लगायतका नदी किनारलाई हराभरा र सुरक्षित राख्न निरन्तर अभियान चलाइने महानगरले स्पष्ट पारेको छ। त्यस्तै हाल थापाथली बुद्धनगर क्षेत्रको बागमती किनारमा अहिले धमाधम नयाँ पार्क निर्माण भइरहेको छ। बागमती नदी दुर्गन्धित भए पनि आसपासमा बनिरहेका आधुनिक पार्कहरूमा प्ले एरिया, व्यायाम उपकरण, विश्राम स्थल जोडिँदै गएपछि स्थानीयवासी उत्साहित देखिएका छन्।
पहिले र अहिलेभन्दा अलि धेरै फरक सफा सुग्घर देखिएको स्थिति छ। पहिले बाटा बाटामा चाहिँ फोहोरहरू थुपारेर चाहिँ दुर्गन्धित भइरहेको स्थिति हुन्थ्यो, अहिले त्यो स्थिति पाइएको छैन र बजार पनि व्यवस्थित भएको छ। ठाउँ ठाउँमा गएर चाहिँ बाटामा चाहिँ पसलहरू राख्ने, त्यसपछि गएर खुद्रा पसलहरू राख्ने कुराहरू हुन्थ्यो, त्यो पनि अहिले हटेको स्थिति छ। त्यो हिसाबले चाहिँ के देखिन्छ भन्दा अहिले सफा सुग्घर देखिन्छ र यसलाई अझै व्यवस्थित बनाउनु चाहिँ जरुरी छ। जति भइरहेको छ त्योभन्दा पनि अझै गर्न जरुरी छ। पहिलेभन्दा मैले धेरै फरक पाएको छु।
सडक किनार, करिडोर र सार्वजनिक स्थानमा हजारौं बोट बिरुवा रोपिएको छ। बढ्दो हरियालीले काठमाडौँको धुवाधुलो तथा तापक्रम न्यूनीकरणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। सरसफाई र पार्क निर्माणसँगै ढल तथा फोहोर व्यवस्थापनमा कडाई गरिँदै आएको महानगरको भनाइ छ। अनियमित रूपमा नदी किनारमा फोहोर फाल्ने, निर्माण सामग्री थुपार्ने तथा ढल मिसाउने कार्यमा कडा निगरानी राखिएको छ। यस्तै कुनै कुनै स्थानमा थप हरियाली विस्तार कार्यक्रम पनि अघि बढाइँदै लगिएको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनी बालबालिकाहरूलाई रुसमा जबरजस्ती नराखी तत्काल बिना शर्त फिर्ता गर्न संयुक्त राष्ट्र संघीय महासभाको आह्वान। आरोप झुटो भएको रुसको प्रतिक्रिया। र साफ महिला क्लब च्याम्पियनसिप मङ्सिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घीय महासभाले युक्रेनी बालबालिकाहरूलाई जबरजस्ती रूपमा नराखी तत्काल बिना शर्त फिर्ता गर्न आह्वान गरेको छ। राष्ट्रसङ्घले यो सवाल किभ र मस्को बीचको सम्भावित शान्ति सम्झौताको सम्बन्धमा सबैभन्दा संवेदनशील विषय भएको बताएको छ। महासभाले जबरजस्ती स्थानान्तरण वा निर्वासन गरिएका सबै युक्रेनी बालबालिकाको तत्काल सुरक्षित र बिना शर्त फिर्तीको आवश्यकतालाई पुष्टि गर्ने प्रस्ताव पारित गरेको छ। उक्त प्रस्तावलाई 91 देशले समर्थन गरेका छन् भने रुस सहित 12वटा देशले यसको विरुद्धमा मतदान गरेको र 57 देश अनुपस्थित रहेको जनाइएको छ। महासभाले मस्कोलाई निर्दोष बालबालिकाको जबरजस्ती स्थानान्तरण, निर्वासन र परिवार विहीनता रोकी पालन पोषणको माध्यमबाट बालबालिकाको कानुनी स्थिति परिवर्तन नगर्न आह्वान गरेको छ। युक्रेनी उपविदेश मन्त्री मारियाना बेत्साले महासभामा युद्ध सुरु भएदेखि कम्तीमा 20,000 युक्रेनी बच्चाहरूलाई अपहरण गरेको बताउँदै अहिलेसम्म 1850 भन्दा बढी बालबालिका युक्रेनमा फर्काइएको उल्लेख गरेका छन्। युक्रेनी बालबालिकाहरू तत्काल बिना शर्त घर फर्किए मात्र युक्रेनमा न्यायपूर्ण शान्ति हुने बेचाले बताए। यसको प्रतिक्रियामा रुसी उपराजदूत मारिया जाबोलोत्स्कायाले प्रस्तावलाई अस्वीकार गरी यो आरोप झुटो भन्दै प्रस्तावको विरोध गरेका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। साफ महिला क्लब च्याम्पियनसिप मङ्सिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदैछ। मङ्सिर 19 देखि पुस 5 गतेसम्म दशरथ रङ्गशालामा हुने साफ महिला क्लब च्याम्पियनसिपमा दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्दैछन्, जसमा नेपालबाट एपीएफ फुटबल क्लब, भारतबाट इस्ट बङ्गाल, बङ्गलादेशबाट नसरिन स्पोर्ट्स एकाडेमी, भुटानबाट ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी र पाकिस्तानबाट कराची सिटी एफसी सहभागी हुनेछन्। सबै क्लबहरूले साफ महिला क्लब च्याम्पियनसिपमा उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रने जनाएका छन्। च्याम्पियनसिप अघि बिहिबार एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा नेपालका एपीएफ महिला फुटबल क्लब टिमकी कप्तान अनिता बस्नेतले नेपालमा पहिलो पटक साफ महिला क्लब च्याम्पियनसिप हुन लागेकोमा उत्साहित रहेको र जितको लक्ष्यका साथ तयारी भएको बताउनुभयो। त्यस्तै एफईएफ फुटबल क्लबका प्रशिक्षक जीवेश पाण्डेले आन्तरिक प्रशिक्षण धेरै नभए पनि अन्य खेलहरू धेरै नै खेलेकाले खेलाडीहरू तयार रहेको बताउनुभयो।
हामी चाहिँ यो फर्स्ट एकदमै धेरै एक्साइटेड छौँ हामी भइरहेको छ, त्यो पनि हाम्रो एपिएफ क्लब खेल्नु भएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै सबै हाम्रो टिममै एकदमै एक्साइटेड छौँ। अब टिम चाहिँ हाम्रो अब आज भोलि म्याच छ, त्यसको लागि सबै हामी प्रिपेयर नै छौँ। तर एज अ टिम चाहिँ हामी ट्रेनिङ गर्नु पाएको छैनौँ, किनभने हामी धेरै नेसनल टिमको ट्रेनिङले अथवा हामी म्याचले गर्दाखेरि हामी एज अ टिम हाम्रो एपिएफ टिम चाहिँ ट्रेनिङ गर्नु नपाएकोले गर्दाखेरि अलिकति हामी टिममा चाहिँ भिज्न सक्दैनौँ कि जस्तो लागेको छ। तर ओभरअल टिम चाहिँ हामी एकदमै रेडी छौँ। अब एकदमै चान्सेस छ हाम्रो पनि, जुन हामीले सबै एज अ टिम भएर खेल्यौँ भने चाहिँ अहिलेसम्मको रिजल्ट नदिएको यसमा चाहिँ हामीले एउटा हाम्रो एपिएफ क्लबले चाहिँ दिन सक्छौँ।
Right man in the right प्लेसको उसमा प्रिन्सिपलमा चाहिँ त्यो फलो गर्छु मैले होइन। अब जस्तै दुईजना प्लेयरको कुरा छ, अब उनीहरू पनि अब लगभग लगभग हुँदैन, अब हाम्रै टिम खेल्छ, किनकि लास्ट टाइम अब यही टिमले हामीले टाइटल जितेको लिगको होइन, त्यो हिसाबले मेरो प्रायोरिटीमा चाहिँ होइन अब हाम्रै प्लेयरहरूले खेल्छन् होइन। अब पहिला त्यत्रो खेल्यो, अब अहिले पनि खेल्छन्। एउटा इन्टरनेसनल फोरममा चाहिँ एउटा राम्रो प्लेटफर्म हो है, त्यो हिसाबले पनि पर्फर्मेन्स बेसमा राम्रै छ अहिलेसम्म, त्यस्तो छैन। अब एउटा अलिकति प्रब्लम भनेको अब जस्तै अघि क्याप्टेनले भनेको जस्तै अब हाम्रो चाहिँ लास्ट जुलाईदेखि नै अब टिमको ट्रेनिङ चाहिँ खासै हुन सकेको छैन। लास्ट जुलाईबाट नै, लास्ट अब जुलाई यिनीहरू लगभग लगभग थाइल्यान्डसँगको फ्रेन्डली म्याचदेखि नै, त्यहाँपछि शिलङ, शिलङपछि सिक्किम, सिक्किमपछि डाइरेक्ट हामी झापामा आएको थियौँ। झापामा आएपछि हामी फाइनलमा 1-0ले लस पनि भयौँ होइन। अब त्यो हिसाबले अब त्यसको कम्पेन्सेट पनि हामी गर्छौँ होइन, त्यो हिसाबले हामी मेन्टली प्रिपेयर चाहिँ छौँ, we are ready.
त्यस्तै अन्य क्लबका प्रशिक्षक तथा कप्तानहरूले राम्रो तयारी भएकाले राम्रो नतिजा आउने जनाएका थिए। प्रतियोगिता अन्तर्गत शुक्रबार हुने पहिलो खेलमा पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी बीच र दोस्रो खेलमा एपीएफ क्लबले नसरिन स्पोर्ट्स एकाडेमीसँग प्रतिस्पर्धा गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचन गराउन सरकार सम्पूर्ण रूपमा जुटेको प्रधानमन्त्री कार्कीको भनाई। मुलुकको युवा शक्तिको चाहना पूरा गर्न सबैले कटिबद्ध भएर काम गर्नुपर्ने धारणा। कांग्रेसको 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र नेतृत्व दौड चर्किँदै नेतृत्वका आकांक्षी सभापति देउवाको आशीर्वादको पर्खाइमा। एमाले महाधिवेशनको तयारी सुरु। महाधिवेशनमा 2500 बढी प्रतिनिधि सहभागी हुने, नेतृत्वका लागि ओली र पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित। युक्रेनी बालबालिकाहरूलाई रुसमा जबरजस्ती नराखी तत्काल बिना शर्त फिर्ता गर्न संयुक्त राष्ट्रसङ्घीय महासभाको आह्वान, आरोप झुटो भएको रुसको प्रतिक्रिया।
र साफ महिला क्लब च्याम्पियनसिप मङ्सिर 19 गते शुक्रबारबाट काठमाडौँमा सुरु हुँदै दक्षिण एसियाका 5 राष्ट्रका च्याम्पियन क्लबहरूले प्रतिस्पर्धा गर्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।